भारत पुगेर परराष्ट्र मन्त्री खनालले भारतले मिचेको लिपुलेक नेपालकै हो भनेर गरे दावी, विवादमा बेलायत बीचमा नल्याउने जिकिरे। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय पत्रकारहरूलाई भारतले मिचेको लिपुलेक कालापानी नेपालकै हो भनेर दावी गरेका छन्। नेपालले बेलायत र चीनलाई सामेल गरेर सीमा विवादको कुरा उठाएको भन्ने भारतीय पत्रकारहरूको प्रश्नमा खनालले मिचिएका भूमि नेपालकै भएको दावी गरेका हुन्। भारतीय पत्रकारहरूलाई जवाफ दिँदै खनालले भनेका छन्, तपाईलाई पहिलेदेखिकै थाहा भएकै कुरा हो। नेपालले विगत धेरै वर्षदेखि हाम्रो भूमिमाथिको दावीका सम्बन्धमा कूटनीतिक नोटहरू पठाउँदै आएको छ, किनभने त्यो सम्झौता भारत र चीन बीच भएको थियो। हामीले भारत र चीन दुवैलाई औपचारिक कूटनीतिक माध्यमबाट हाम्रो धारणा व्यक्त गरिसकेका छौं। त्यसैले त्यो दृष्टिकोणबाट हामीले दुवै देशलाई स्पष्ट रूपमा के भनेका छौं भने त्यो भूमि हाम्रो हो, त्यो हाम्रो ऐतिहासिक कुरा हो। त्यसैले युकेको सन्दर्भमा प्रधानमन्त्रीले बोल्नु भएको कुरा पनि त्यो सही हो। तपाईलाई थाहा छ, ती मध्ये धेरैजसो सीमा विवादहरू लामो ऐतिहासिक विरासतका हिस्सा हुन्। विशेष गरी नेपाल भारतको वर्तमान सीमा 1816 को सुगौली सन्धिबाट आउँछ। त्यसैले प्रधानमन्त्रीज्यूले निकै प्रष्ट रूपमा जोड दिनु भए झैं अब हामी टेबुलमा बस्छौं। यो दुई पक्ष बीचको टेबुल वार्ता र कूटनीतिक संयन्त्रका माध्यमबाट समाधान हुनेछ। त्यसैले हामी हाम्रा विवादहरू कूटनीतिक प्रक्रियाबाटै समाधान गर्न चाहन्छौं। हामीलाई ऐतिहासिक प्रमाणहरू आवश्यक पर्छ। हामी युकेका पुस्तकालय वा संग्रहालयहरूमा हुन सक्ने केही दस्तावेजहरूमा हाम्रो पहुँच हुन सक्छ कि भनेर हेर्न मात्र चाहन्थ्यौं, तर त्यसको अर्थ हामीले मध्यस्थता मागेका हौं भन्ने होइन। यसकारण नेपाल र भारतको सीमा विवादलाई बेलायतको प्रसंगलाई खनालले प्रष्ट पारेका छन्। साथै उनले लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि भएकाले नेपालको सहमति बिना भारत र चीनले सम्झौता गर्न नसक्ने पनि बताएका छन्। कैलाश मानसरोवर यात्राबारे के कुराकानी भयो भन्ने प्रश्नमा खनालले भनेका छन्, नेपाल यात्रा गर्ने धेरैलाई हामीले नेपाली पर्यटकका रूपमा नेपालमा विभिन्न सीमाहरूमा तथा नाकाहरूमा स्वागत गर्छौं। हामीले त्यसलाई सहज बनाएका छौं। हाम्रो चासोहरू भारत र चीन बीच लिपुलेक र कालापानी क्षेत्रलाई लिएर भएको नयाँ सम्झौताप्रति हुन्, जहाँ हामीले धेरै लामो समयदेखि ती भूमिहरू हाम्रा हुन् भनेर आफ्नो दाबी प्रस्तुत गर्दै आएका छौं र हाम्रो सहमति बिना दुई देशले आफै सम्झौता गर्न सक्दैन। यो कुरा हामीले दुवै देशलाई कूटनीतिक नोटहरू सहित निकै प्रष्ट रूपमा जानकारी गराएका छौं। परराष्ट्र मन्त्री खनाल 3 दिने भ्रमण सकाएर आइतबार स्वदेश फर्किँदैछन्।